सरले बिस्तारै ल्याउन लड्छ।
पानी हेर।
पछाडि चुल्हा धेर खटाउनु भएछ। भइहाल्यो होला नि। भइहाल्यो। भाइलेको अन्डा खिर। यो चाहिँ सस बनाएको।
चटपटेमा हाल्नलाई।
चटपटेमा।
आऊ यो भाइहरू डकुमेन्ट्री बनाउने अरे।
खुदी।
खुदी भन्छ यो। धान काट्दाखेरि त्यो चामल बनाउने प्रोसेस हुँदैन?
हजुर।
त्यतिखेर यो चाहिँ खराब भएको धानहरू इन्डियादेखि आउँछ यो सबै।
ए, यिनीहरू भनेपछि नेपालको होइन कुनै नि सामानहरू?
ए, ल, ल। ल, ल।
प्रचण्डे, देउबा।
जोसानले बहिनी रिसाएर, "खै मेरो बाउको भिडियो गरेर" भन्छ।
कसलाई अङ्कल?
म अर्को ल्याइदिन्छु भन्यो अरे।
मटर ल्याएन हौ कान्छी?
मटर तपाईँलाई दिएको थियो मटर र।
यो भाइले त घाँसको फोटो खिच्नु भयो त हौ घाँस। ए भगवान्, ल छेउमै आएर घाँसको फोटो लिएर जानु है।
छेउमै आउनुभएको हो?
नमस्ते सबैजनालाई। आज चाहिँ हामी मोरङको शिव पञ्चायत मन्दिर छेउमा छौँ। यहाँ घुमघाम गर्न आएका छौँ है। शिव पञ्चायत मन्दिर। म चाहिँ उमेश कार्की, हाम्रो देशभक्त पनि हुनुहुन्छ साथमा। र हाम्रो घुमघाम अझै जारी रहनेछ।
लैजाला नि एउटाले झिकेर। त्यही घरि।
फोकस याद गर्नुपर्छ जुन चल्ने।
अस्तिका दिन त्यो पुरानो अस्तिका दिन त्यो नन्द सकादिन राम्रो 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 राम्रो
हजुर।
साबुन साबुन।
अहिले चाहिँ यहाँ होम हवादी कार्यक्रम भइरहेको छ, पूजा कार्यक्रम है।
भाइ हाम्रो एउटा फोटो लु त, अनि हाम्रो भरे मेसेन्जरमा कि कसरी हुन्छ हालिदिनु।
हजुर हस् हस् हुन्छ ल ल।
आउनु मन छ दिदी यहाँ।
हजुर हुन्छ हुन्छ, केही छैन, दुःख छैन।
यसो ठाडो परेर खिच्नु ल, साह्रै सानो आउँछ तेर्सो त।
यता भाइहरूलाई
जाऊ खाऊ। उता बाँडिराख त लिनु न।
कुमारी भट्टराईलाई एड गर्नु।
कुमारी भट्टराई ए हुन्छ ल, म खोज्छु, भेट्यो भने म याद गर्छु, नभए मेरो उमेश कार्की छ।
उमेश कार्की छ।
हजुर हानेपछि आइहाल्छ। ठ्याक्कै प्रसाद खाने बेला आइएछ, हामी चाहिँ प्रसाद खाँदैछौँ। यहाँ चाहिँ आज पूजाको प्रसाद चाहिँ
पानी लगाएर अहिले यहाँ नघुम न।
जगिया, यो चाहिँ जगिया हो। यहाँ चाहिँ बिहेहरू पूजाआजा गर्दाखेरि चाहिँ विशेष गरी यसमा गर्ने गरिन्छ, यो युज गरिन्छ भनौँ न जगिया।
चाहिँ मोरङमा रहेको गोकर्ण रिसोर्ट एन्ड फन भ्याली रहेछ यहाँ चाहिँ।
सिम साग कहाँबाट ल्याउनु भएको?
यो तरा र भवानीपुरबाट।
ए, यो त रोप्नु पर्दैन होइन?
यो रोप्नुपर्छ, यसको खेती नै हुन्छ।
ए, खेती नै हुन्छ यसको पनि?
खेती नै हुन्छ।
ए, अनि सिमतिर पनि पाउँछ नि यतिकै नि?
सिमतिर पाउँछ।
ए, कति पर्छ यो एक मुठा, कसरी बेच्नुहुन्छ?
20 रुपियाँ।
20 रुपियाँ?
20 रुपियाँ।
ए हजुर।
मेला लाउन आँट्नु भयो नि यो।
एकछिन बस्ने साथी भने।
हजुर। कति आमा मकै एउटाको?
25 रुपियाँ।
एउटाको 25 रुपियाँ। ए, कहाँदेखि ल्याउनुहुन्छ यो चाहिँ?
कहाँबाट ल्याएको भाइ?
ए, आफूले रोप्नु भएको छ कि यो?
बसबाट। होइन, आफ्नो बारी त छैन।
किनेर ल्याएर बेच्ने हो? ए।
बैड।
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 ए, बैड।
इन्डियाको राम्रो मिठो।
हजुर, कहाँदेखि ल्याउनु भएको?
इन्डियादेखि आउँछ न त।
इन्डियादेखि ल्याउनुहुन्छ? ए, बडो कसरी किलोको?
किलो 100 टका लाग्छ।
किलोको 100 रुपियाँ।
किलो 100।
ए। शिलाजी भन्ने यो होइन? शिलाजी कमलो पनि हुन्छ नि यो।
यसले चाहिँ के हुन्छ नि यो खाएर?
हात खुट्टा भाँचे पनि निको हुने। ए, चिप्ले किराले।
चिप्ले किरा भन्नुभयो होइन?
टन्सिल, यो सिमरिक भन्ने होइन, सिमरिक के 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 थुप्रो छ यहाँ जडीबुटीमा, नेपालमा पाइने जडीबुटीहरू सबै जडीबुटी हो त, नेपालमै पाइन्छ नि प्रायः जडीबुटीहरू पाइन्छ। यो चाहिँ के हो यो?
अब दिनमा एउटा एउटा।
दिनमा
पत्थरीको लागि।
अहिले चाहिँ हामी ठ्याक्कै इटहरी चोकमा छौँ है। यहाँबाट यो यता बाटो छ, एउटा बाटो यो चाहिँ विराटनगर जाने बाटो र यो उता देख्नु भएको छ तपाईँहरूले, यो चाहिँ उता धरान हुँदै चाहिँ भोजपुरतिर जाने बाटो हो र यो जाने चाहिँ उता यो झापा इलामतिर जाने बाटो, यो यहाँ चाहिँ चौतर्फी बाटो तपाईँहरूले देख्न सकिन्छ। अनि यो काठमाडौँबाट आउने जाने बाटो भएको मेन रोड।
होइन, यो बाह्र
दुईसैलाई चाहिँ।
अलिकति यसो।